भुटानी शरणार्थी प्रकरणको फाइल खुलेपछि आत्तिए देउवा ओलीलाई भेट्न बालकोट पुगे। आरजु राणा अनुसन्धानमा तानिने सम्भावना बढ्यो। आजको भिडियोमा यसै विषयमा रहेर तपाईलाई जानकारी गराउँदैछौँ। अझैसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस्। हाम्रो प्रस्तुति राम्रो लागे लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। अब लागौं आजको विषयवस्तुतर्फ। सत्ता गठबन्धनका प्रमुख नेता एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा बालकोट पुगेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड धान दिवस मनाउन चितवन पुगेको बेला देउवा ओली निवास पुगेका हुन्। यी दुई नेताबीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। शनिबार काठमाडौँ कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको सिद्धिचरण हलमा आयोजित पुष्प कलावती जन्म जयन्ती समारोहमा जाने तालिका रद्द गरेर ओली देउवासँग वार्तामा व्यस्त भएका हुन्। देउवा यस्तो समयमा बालकोट पुगेका छन् जति बेला नक्कली शरणार्थी प्रकरणको फाइल प्रहरीले फेरि खोलेको छ र अभियुक्तहरू धमाधम पक्राउ गर्न थालेको छ। पछिल्लो 24 घण्टाभित्र यस प्रकरणका दुई ठूला अभियुक्त पक्राउ परिसकेका छन्। बादलका छोरा प्रतीक थापा र बिचौलिया बेचन झा पक्राउ परेपछि अब अनुसन्धानको सुई आरजु देउवा र मन्जु खाँडतिर पनि सोझिन सक्नेछ। शुक्रबार नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका झालाई प्रहरीले कञ्चनपुरबाट पक्राउ गरेको हो। झामाथि कारबाही अघि बढाउनको लागि आइतबार जिल्ला अदालत काठमाडौँबाट म्याद थप गर्ने प्रहरीको तयारी रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण अन्तर्गत पहिलो चरणको अनुसन्धानमा झाको सम्बन्ध नेपाली कांग्रेसका शीर्ष नेताहरूसँग प्रत्यक्ष रूपमा रहेको खुलेको थियो। उनले शीर्ष नेताहरूसँग यस प्रकरणमा आर्थिक लेनदेनको कारोबार गरेको पाइएको स्रोतको दावी छ। झा पक्राउ परेसँगै यस प्रकरणमाथि छानबिन गर्न दोस्रो चरणको अनुसन्धान खुल्ने सम्भावना बढेको छ। गृहमन्त्री रवि लामिछानेले कांग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आरजु राणालाई अनुसन्धानमा तान्न खोजिरहेको स्रोतले बताएको छ। शीर्ष नेतासँग आर्थिक लेनदेनको कारोबार गर्ने झा पक्राउ परेसँगै आरजु अनुसन्धानमा तानिने सम्भावना बढेको छ। आरजुसँगै कांग्रेसकै कृष्णप्रसाद सिटौला पनि अनुसन्धानमा तानिने स्रोतले बताएको छ। बिहिबार मात्रै प्रहरीले पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीकलाई पनि पक्राउ गरेको थियो। यसरी सुरु भयो शरणार्थी प्रकरण। सन् 1990 ताका भुटानबाट भारतको बाटो हुँदै नेपालमा आइपुगेका शरणार्थीहरूलाई पूर्वी नेपालको झापा र मोरङका विभिन्न शिविरमा राखिएको थियो। स्वदेश फिर्तीको पर्खाइमा रहेका 1 लाख भन्दा धेरै शरणार्थीहरू नेपाल र भुटान बीच सन् 2003 सम्म भएका 15 चरणका वार्ताले कुनै समाधान दिन नसकेपछि तेस्रो देश पुनर्वास रोज्न बाध्य भएका थिए। उक्त योजना अन्तर्गत America, Canada, Australia, New Zealand, UK, Denmark, Netherlands र नर्वेमा अधिकांश शरणार्थीहरूको पुनर्वास भइसकेको छ। नेपालमा बाँकी भएका 6000 भन्दा बढी शरणार्थीहरू पूर्वी नेपालका बेलडाँगी तथा पथरी शनिश्वरी शिविरमा रहेका छन्। तिनै बाँकी शरणार्थीहरूको व्यवस्थापनबारे पहल भइरहँदा गृह मन्त्रालयले उनीहरूको अनुसूची तयार गर्न कार्यदल गठन गरेको थियो। उक्त कार्यदलले नीतिगत रूपमै भ्रष्टाचार गरेर पैसा उठाउँदै नेपाली नागरिकहरूलाई पनि शरणार्थीको सूचीमा राखेको उजुरीपछि प्रहरीले आरोपितहरूलाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। अनुसन्धान सुरु भएपछि यस प्रकरणमा शीर्ष नेताहरूको नै संलग्नता रहेको पाइएको छ। उच्च पदस्थ राजनीतिक र प्रशासनमा रहेका व्यक्तिहरूको आडमा संगठित गिरोहले नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गरेको अनुसन्धानबाट खुलेको थियो। उक्त प्रकरणमा कांग्रेसका प्रभावशाली नेता समेत रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड समेत पक्राउ परेका थिए।